दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। श्रीमतीको हत्या गरेको अभियोगमा रेसलर नेपाली ब्रो पक्राउ। कोशी ब्यारेजमा कार्यरत प्रहरी पौडेलको सवारी दुर्घटनामा मृत्यु। 8 विश्वविद्यालयका उपकुलपतिका लागि सर्टलिस्ट सार्वजनिक, 218 आवेदक मध्ये छनौट। समितिले भेटेन पूर्व गृहमन्त्री सुदन गुरुङको सम्पत्तिमा कुनै पनि खोट। सुदन गुरुङ फेरि पनि गृहमन्त्रीमा नियुक्ति हुने तयारीमा। एक दशकसम्म पनि बनेनन् 3 आकाशे पुल। 7 घण्टा किरकारको भोलिपल्टै सचिव कृष्णहरि पुष्कर जगेडामा। बालेनको सरकारको ठूलो क्लिनअप तयारी, 3 मन्त्री र 5 सचिव हटाउने संकेत। परीक्षामा खोसिएका 496 मोबाइल पानीमा डुबाएर नष्ट, चौतर्फी रूपमा भयो विरोध। कसले गर्यो त यस्तो निर्णय? बीआईडी भन्सार छली प्रकरणमा सरकारले बनायो छानबिन समिति, नाकामै अनुसन्धान। काङ्ग्रेस मिलाउन दुवै पक्षको प्रस्ताव टेबल, गगन लचक हुँदा विश्वको अलमल। बीवाईडीका 775 गाडी प्रकरणमा प्रमुख भन्सार अधिकृतसहित 9 जना कर्मचारी जिम्मेवार मुक्त। पश्चिमी प्रणाली सक्रिय, वर्षासँगै तराईमा तापक्रम बढ्ने। सरकारले मानव अधिकार आयोगको सिफारिस तत्कालै कार्यान्वयनमा लैजाओस्, गगन थापाको जिकुर। आगलागीमा स्मरणका बामका बजार बन्द। ट्राफिक कारबाहीमा एकै दिन 20,84,000 राजस्व सङ्कलन। रासपाको जिल्ला अधिवेशन आजदेखि सुरु हुँदै। सुनसरीमा सवारी दुर्घटनामा परेर प्रहरी जवानको मृत्यु। बीआईडी कार जाँचपास प्रकरणमा रसुवागढी भन्सार प्रमुख भट्टसहित 9 जना कर्मचारी जागिरबाट निष्कासित। एमाले अदालत जाने बालेनले बुझे सुदन गुरुङमाथिको छानबिन प्रतिवेदन। र नेपाली ब्रोको डरलाग्दो रूप, बाटो ढुकेर आफ्नो पत्नीको रड प्रहार गरी हत्या। झापामा युवती हत्या गरी बोरामा पोको पारेर खोलामा फाल्ने अभियुक्त पक्राउ परे। डाइभर्सन नटिक्दा यात्रुहरूलाई शास्ति। रासपाको जिल्ला अधिवेशन आजदेखि सुरु भयो। तामाखेतमा बस्ती संरक्षण योजना निर्माण। दर्शकवृन्द, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको जिल्ला अधिवेशन आजदेखि सुरु हुने भएका छन्। रासपाले 77 जिल्लाका तदर्थ समिति बनाइसकेको छ। पछिल्लो पटक तदर्थ समिति डोल्पामा गठन गरिएको थियो। तदर्थ समिति बने पनि गण्डकीमा 2 हिमाली जिल्ला मनाङ र मुस्ताङमा भने अधिवेशन नगरिने भएको छ। ती जिल्लामा वडा र पालिकाको समेत अधिवेशन गरिएको थिएन। कुनै जिल्लामा 30% पालिकाको अधिवेशन सकिए जिल्ला अधिवेशन गर्न सकिने गरी पार्टीले निर्णय लिएको थियो। आज र भोलि जिल्ला अधिवेशन गरेर जेठ 26 गते असार 1 गतेसम्म प्रदेश अधिवेशन गर्ने कार्यतालिका छ। प्रथम महाधिवेशनको मिति असार 7 गतेदेखि 9 गतेसम्म चिताउन हुने समय निर्धारण गरिएको छ। उता काठमाडौँको ताकेश्वर नगरपालिका 6 लोलाङ पैयुटारमा घरयासी विवादको क्रममा श्रीमानले श्रीमतीको हत्या गरेका छन्। पैयुटार बस्ने नेपाली बोरोरो भनेर चिनिने 42 वर्षीय कुमार थापाले आफ्नी अन्दाजी 42 वर्षीय श्रीमती ईश्वरी भुजेलमाथि फलामको रड प्रहार गरी हत्या गरेको नेपाल प्रहरीले जनाएको छ। शुक्रबार राति 10:10 बजे रड प्रहारबाट गम्भीर घाइते भएकी भुजेलको उपचारको क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको छ। रड प्रहार गर्ने कुमार थापालाई पक्राउ गरी प्रहरी वृत्त बालाजुमा राखिएको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उता करछलीको आशंकामा सशस्त्र प्रहरी बलले विभिन्न स्थानबाट नियन्त्रणमा लिएको बीवाईडी ब्रान्डको विद्युतीय सवारी साधनमाथि अनुसन्धान जारी रहेको बेला अर्थ मन्त्रालयले ठूलो कदम चालेको छ। मन्त्रालयले रसुवागढी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराईसहित 9 जना कर्मचारीलाई जिम्मेवारी मुक्त गरेको छ। भन्सार वार्डमा सवारी साधन नै आइ नपुगी चीनतर्फकै भूभागमा गएर गाडीको जाँचपास गरिएको भन्ने गम्भीर सूचना प्राप्त भएपछि भन्सार प्रमुख भट्टराई सहितका कर्मचारीलाई जिम्मेवारी मुक्त गरेर भन्सार विभागमा तानिएको छ। अर्थ मन्त्रालयको जनसम्पर्क सल्लाहकार नवीन ढुङ्गानाले यस प्रकरणमा भन्सार प्रमुखसहित 9 जनालाई जिम्मेवारी मुक्त गरी विभाग तानिएको पुष्टि गर्नुभएको छ। उहाँका अनुसार यस विषयमा अर्थ मन्त्रालय, भन्सार विभाग, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सम्मिलित संयुक्त अनुसन्धान टोलीले विस्तृत छानबिन गरिरहेको छ। यस संवेदनशील घटनालाई लिएर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले भन्सार विभागको महानिर्देशक र मन्त्रालयका उच्च अधिकारी बीच छलफल भएको र गहन अनुसन्धानको क्रममा दोषी देखिएको जो कोहीलाई पनि कडाभन्दा कडा कारवाही गर्न अर्थमन्त्री प्रतिबद्ध रहनुभएको सल्लाहकार ढुङ्गानाले प्रश्न पार्नु भएको छ। सशस्त्र प्रहरीले राजस्व छलीको आशंकामा देशका विभिन्न स्थानबाट हालसम्म 779वटा बीआईडी गाडीहरू नियन्त्रणमा लिइसकेको छ। यति ठूलो संख्यामा रहेको गाडीहरू सम्बन्धमा विस्तृत र निष्पक्ष छानबिन गर्न सरकारले एक विशेष समिति समेत गठन गरेको छ। प्रधानमन्त्रीको प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले छानबिन समितिले सवारी साधन नियन्त्रणमा लिएका स्थलबाटै पुगेर द्रुत गतिमा संस्था स्थलगत अध्ययन सुरु गरिसकेको जानकारी दिनुभएको छ। नियन्त्रणमा लिएका सवारी साधनको संख्या निकै ठूलो भएकाले राजस्व र भन्सार अनुसार सम्बद्ध सबै कानुनी कागजातहरूको सूक्ष्म अनुध्यान र प्रमाणीकरण गर्न केही समय लाग्न सक्ने विज्ञ दाहालले उल्लेख गर्नुभएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह बाल नेतृत्वको सरकारले मन्त्री परिषद र प्रशासनिक संयन्त्रमा व्यापक हेरफेरको तयारी थालेको चर्चा राजनीतिक तथा प्रशासनिक वृत्तमा तीव्र बनेको छ। सरकारको वार्षिक कार्य सम्पादन मूल्याङ्कन पर्फर्मेन्स रिभ्यू पछि कम प्रभावकारी देखिएका केही मन्त्री र उच्च प्रशासनिक अधिकारीलाई जिम्मेवारीबाट हटाउने विषय आन्तरिक छलफल भइरहेको स्रोतले बताएको छ। उच्च सरकारी स्रोतका अनुसार हालसम्मको मूल्याङ्कनमा अपेक्षित नतिजा दिन नसकेका 3 मन्त्रीहरू तथा 5 सचिव परिवर्तनको सूचीमा परेका छन्। प्रधानमन्त्री कार्यालयले मन्त्रालयगत उपलब्धि, बजेट खर्चको अवस्था, विकास आयोजनाको प्रगति, सार्वजनिक सेवा प्रवाह र जनगुनासो व्यवस्थापनलाई आधार बनाएर समीक्षा गरिरहेको बताएको छ। सरकार गठन हुँदा जनतासामु सुशासन, पारदर्शिता, नतिजामुखी कामको प्रतिबद्धता गरिएको तर केही मन्त्रालयले तोकिएको लक्ष्यअनुसार काम गर्न नसकेको, बजेट कार्यान्वयनमा कमजोर भएको, सेवा प्रवाहमा सुधार नदेखिएको निष्कर्षसहित समीक्षा प्रक्रिया अगाडि बढाएको प्रारम्भिक स्रोतको जानकारी रहेको छ। प्रधानमन्त्री शाहको पछिल्ला केही बैठकहरूमा मन्त्रीहरूलाई कार्य सम्पादनमा सुधार ल्याउन चेतावनी समेत दिएको बताइन्छ। जनताले परिणाम खोजिरहेका छन्, बहाना होइन भन्ने सन्देश प्रधानमन्त्रीले पटक पटक दिएको निकट स्रोतको भनाइरहेको छ। प्रशासनिक क्षेत्रमा पनि सचिवहरूको कार्यक्षमता, निर्णय कार्यान्वयनको गति र मन्त्रालय बीचको समन्वयलाई आधार बनाएर मूल्याङ्कन गरिएको जनाइएको छ। केही सचिवले विकास आयोजनाको प्रगति अपेक्षा अनुसार अगाडि बढाउन नसकेको, फाइल व्यवस्थापनमा ढिलासुस्ती देखिएको, नीति तथा निर्णय कार्यान्वयनमा कमजोरी देखिएको निष्कर्ष निकालिएको स्रोतको जानकारी रहेको छ। यद्यपि कुन मन्त्री र कुन सचिवको परिवर्तनको सूचीमा छन् भन्ने विषयमा सरकारको तर्फबाट औपचारिक जानकारी सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री कार्यालयले समीक्षा प्रक्रिया नियमित प्रशासनिक अभ्यास भएको र अन्तिम निर्णय उपयुक्त समयमा सार्वजनिक गरिने जनाएको छ। सरकारभित्र सम्भावित फेरबदलको चर्चासँगै राजनीतिक वृत्तमा विभिन्न अड्कलबाजी सुरु भएको छ। सत्तारूढ गठबन्धनको केही नेताहरूले कार्य सम्पादनका आधारमा निर्णय हुनु सकारात्मक भएको बताएका छन् भने केहीले राजनीतिक सन्तुलनलाई समेत ध्यान दिनुपर्ने धारणा व्यक्त गरेका छन्। विश्लेषकहरूका अनुसार यदि कार्य सम्पादनमा मुख्य आधार बनाएर मन्त्री र सचिव परिवर्तन गरियो भने यसले सरकार संयन्त्रमा उत्तरदायित्व र प्रतिस्पर्धाको भावना बढाउन सक्छ। तर फेरबदल मात्र समाधान नभई स्पष्ट लक्ष्य, प्रभावकारी अनुगमन र स्थायी सुधारको खाँचो पनि उत्तिकै रहेको उनीहरूको भनाइरहेको छ। आगामी केही साताभित्र मन्त्री परिषद पुनर्गठन र प्रशासनिक सरुवा बारेमा ठोस निर्णय आउन सक्ने चर्चा चलिरहेको बेला सरकारको कदमलाई चासोको साथ हेरिएको छ। जनताले भने सरकारको मूल्याङ्कन भाषणभन्दा पनि व्यावहारिक प्रमाणबाट, परिणामबाट गर्ने भएकाले सम्भावित फेरबदलको वास्तवमै सेवा प्रवाह र विकासको गतिमा सुधार ल्याउँछ कि ल्याउँदैन भन्ने प्रश्न अझै खुल्ला नै रहेको छ। बालेन्द्र शाह मन्त्रीहरू र केही सचिवहरूलाई हटाउने संकेत प्रष्ट रूपमा दिएका छन्।
उता छानबिन समितिले पूर्व गृहमन्त्री सुदन गुरुङले आर्जन गरेको सम्पत्तिमा खोट नदेखिएको
निष्कर्षसहितको प्रतिवेदन प्रधानमन्त्री बालेन्द्र शाहलाई बुझाएको छ। गुरुङमाथि उठेको प्रश्नको सम्बन्धमा छानबिन गर्न बनेको समितिले शुक्रबार प्रधानमन्त्री बालेन्द्र शाहलाई बुझाएको प्रतिवेदनमा उनको सम्पत्ति र गृहमन्त्रीको हैसियतमा बुझाएको सम्पत्ति विवरणमा शङ्का गर्नुपर्ने ठाउँ नभएको निष्कर्षसहितको प्रतिवेदन बुझाएको छ। प्रतिवेदनले सुदनको सम्पत्तिको विषयमा खोट नदेखाएको कारणले उनलाई पुनः गृह मन्त्रालयमा फर्काउने बाटो खुलेको छ। जेनजी अभियन्ता र युवा पुस्ताले सुदनको सम्पत्ति कैफियत नभेटिए उनलाई पुनः गृहमन्त्रीको रूपमा जिम्मेवारी दिन सरकारमाथि दबाब बढाइरहेको छ। यदि दबाबका कारणले प्रधानमन्त्री बालेन्द्र शाहले हालसम्म कसैलाई पनि गृहमन्त्री नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेका छैनन्। प्रतिवेदन अध्ययन गरेर निर्दोष देखिए उनलाई नै पुनः गृहमन्त्री बनाउने प्रधानमन्त्री सकारात्मक छन्। यस विषयमा शुक्रबार मात्रै भारत भ्रमण सकेर नेपाल फर्केका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेसँग सल्लाह गरेर अन्तिम निर्णय लिने प्रधानमन्त्रीको तयारी रहेको छ। सम्पत्ति विवरण भर्दा गरिएका प्राविधिक त्रुटि बाहेक अन्य विषयमा शङ्का गर्नुपर्ने अकुत सम्पत्ति आर्जन गरेको र स्रोत नखुलेको सम्पत्ति नदेखिएको निष्कर्षसहित प्रतिवेदन प्राप्त भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। गुरुङको सेयर लगानी र अन्य सम्पत्तिको स्रोतमाथि उठेको प्रश्न छानबिन गरेर उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी नेतृत्वको गत 23 वैशाखमा समिति गठन भएको थियो। समितिको महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहमहाधिवक्ता अच्युतमणि नेउपाने सदस्य रहेका छन्। समितिले 45 पृष्ठको प्रतिवेदन तयार पारेको सहमहाधिवक्ता नेउपानेले बताएका छन्। 45 पृष्ठमा तथ्यको विश्लेषण, निष्कर्ष र सुनवाईमा समेटिएको उनले बताए। सुदन गुरुङमाथि उनको प्रश्न तथ्यगत विश्लेषण गरेका छौँ, त्यसमा आवश्यक प्रमाण पनि राखेका छौँ, निष्कर्ष पनि राखेका छौँ र अन्तिम के गर्नुपर्छ भनेर सरकारलाई बुँदागत रूपमा सुझाव पनि दिएका छौँ उनले भनेका छन्। समितिको 45 पृष्ठ बाहेक बयान कागज विभिन्न कागजातमा छुट्टै बुझाइएको छ। सम्पत्तिको विषयमा प्रश्न उठेपछि 9 वैशाखमा गुरुङले गृहमन्त्रीबाट राजीनामा दिएका थिए। सेयर लगानीको स्रोत र सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि हिरासतमा रहेका दीपक भट्टसँग व्यावसायिक साझेदारी देखिएपछि उनी विवादमा परेका थिए। जग्गा स्टक एक्सचेन्जहरूका प्रमाणहरू, रेमिटान्स कतिपय मुद्दामा मिलापत्र भएको पाएपछि यसको प्रमाण पनि समितिले प्रतिवेदनसँगै बुझाएको समितिको अध्यक्ष भण्डारीले बताए। रेमिटान्स र सापट लिएको भनिएको विषयमा पनि समितिले छानबिन गरेको उनको भनाइ छ। आय व्ययको रिपोर्ट सुन्नको विषय, लगानी र लगानीको रकम स्रोतको विषयमा समेत छानबिन गरेर प्रतिवेदन सरकारलाई बुझाएका छौँ। त्यो प्रतिवेदन सार्वजनिक गर्न भनेका छौँ, सरकारले गर्ला भण्डारीले बताएका छन्। उपराष्ट्रपति कार्यालयमा कार्यरत सचिव कृष्णहरि पुष्करलाई मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयमा सरुवा गर्दै जगेडामा राखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले शुक्रबार पुष्करलाई राष्ट्रपति कार्यालयबाट प्रधानमन्त्री कार्यालयमा तानेको छ। सरुवासँगै उनलाई कुनै जिम्मेवारी नदिई जगेडामा राखिएको स्रोतले जनाएको छ। प्रधानमन्त्री कार्यालयका एक उच्च अधिकारीका अनुसार पुष्करको स्थानमा हालसम्म नयाँ सचिव खटाइएको छैन। उपराष्ट्रपति कार्यालयमा नयाँ सचिव पठाउने तयारी भएको बताइएको छ। पुष्करलाई बिहिबार प्रधानमन्त्री बालेन्द्र शाह बालेनले व्यक्तिगत सन्देश पठाएको विषयमा प्रहरीले नियन्त्रणमा लिएर करिब 7 घण्टा केरकार गरेको थियो। लामो सोधपुछपछि उनी रिहा भएका थिए। प्रहरीको केरकारबाट मुक्त भएको भोलिपल्टै सरकारले उनलाई जिम्मेवारीबाट अलग गर्ने जगेडामा राख्ने निर्णय गरेको छ। यद्यपि सरुवा र जगेडामा राख्ने निर्णयमा कारणबारे सरकारले औपचारिक रूपमा कुनै धारणा सार्वजनिक गरेको छैन। प्रशासनिक वृत्तमा भने केरकार लगायतै भएको यो निर्णयलाई चासोको साथ हेरिएको छ। प्रहरी नियन्त्रणमा परेपछि उनीमाथि थप प्रशासनिक कारबाहीको सङ्केत स्वरूप सरुवा गरिएको हो या नियमित प्रशासनिक निर्णय हो भन्ने विषयमा विभिन्न चर्चा चलिराखेका छन्। हालसम्म प्रधानमन्त्री कार्यालय र उपराष्ट्रपति कार्यालय दुवैले यस विषयमा औपचारिक प्रतिक्रिया दिएका छैनन्। तर जिम्मेवारी विहीन बनाउँदै प्रधानमन्त्री कार्यालयमा तानिएको निर्णयले निजामती प्रशासनभित्र विभिन्न प्रश्न उठाएको छ। पुष्कर आगामी असार 24 गते सचिव पदबाट 5 वर्षे कार्यकाल पूरा गरी अनिवार्य अवकाशमा जाँदैछन्। अवकाशमा जान एक महिना अघि समय बाँकी रहँदा उनलाई सक्रिय जिम्मेवारीबाट हटाएर जगेडामा राखिएको निर्णयलाई प्रशासनिक वृत्तमा अर्थपूर्ण रूपमा हेरेको जिक्र गरिएको छ। उता नेपाली काङ्ग्रेसको संस्थापन र इतर पक्षले अगाडि सारेको दुवै प्रस्तावमाथि सहमतिका लागि छलफल भइरहेको छ। विवाद मिलाउन दुवै पक्ष आफ्नो प्रस्तावसहित औपचारिक संवादमा जुटेका छन्। सर्वोच्च अदालतबाट वैशाख 4 मा काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवाद निरूपण भएपछि सभापति थापाले सुरुमा इतर पक्षका नेताहरूसँग भेटवार्ता थालेका थिए। संस्थापन र इतर पक्षका नेताहरूबीचको विभिन्न चरणको भेटवार्तापछि जेठ दोस्रो साताबाट सहमतिका लागि प्रस्तावसहित छलफल सुरु भएको नेताहरूले बताउँछन्। काङ्ग्रेस सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा, नेता रमेश लेखकबीच जेठ पहिलो साता हिमालय होटलमा संवाद भएको थियो। उक्त छलफलमा सभापति थापा, उपसभापति शर्मा र नेता लेखकबीच काङ्ग्रेसलाई एकताबद्ध बनाउन विभिन्न विकल्पमा कुराकानी भएको थियो। गगनजी र विश्वप्रकाशजीको भेटमा मैले पार्टी मिलाउनुहोस्, मुलुक पनि अप्ठ्यारोमा छ, पनि पार्टी पनि अप्ठ्यारोमा छ, पार्टी एकताको विकल्प छैन भनेर मैले केही राजनीतिक कुरा गरेको थिएँ, नेता लेखकले भने। उनका अनुसार छलफलमा सभापति थापा पार्टीलाई एकताबद्ध बनाएर लैजाने कुरामा एकदमै सकारात्मक देखिएको थिए भने बीचमा संवादमा केही दिन ग्याप भएको मैले पुनः गगनजी र विश्वजीसँग कुराकानी गरेर निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग कुराकानी गरेर विषय टुङ्गाउँ भनेको थिएँ, लेखकले भनेका छन्। उपसभापति शर्मा उपत्यका बाहिर हुँदा दुई पक्षबीच संवाद विलम्ब भएको थियो। उनी काठमाडौँ फर्किएपछि शुक्रबार खड्कासँग छलफल भएको लेखकले बताएका छन्। आज विश्वजी र पूर्ण दाई बीच छलफल भएको छ। दुवै पक्षबाट उठेका विषयमा नमिल्ने कुरा धेरै देखिएको छैन। उनी भन्छन्, मिलाउने इच्छा भए सबै कुरा मिल्छ, इच्छा शक्तिमा भर पर्ने उनले बताएका छन्। नेताहरूका अनुसार उपसभापति शर्माले ज्येष्ठ दोस्रो साता सहमतिका लागि खड्का र लेखकलाई पठाएको जिक्र गरिएको।